असार १५ गतेको दहि चिउरा खा अनि आम्मा ल बाबु के छ?
म त एक थाल खाने ओइ मान्छे।
हेलो हेलो सबैजनालाई welcome छ एलेक्स ब्लगमा। सबैजना सन्चै हुनुहुन्छ होला। आयो म झन् आज फिलिली छु, फिलिली पारामा दिमाग कस्तो भइरहेछ भने पुरै
आज त हामीले यो पनि खाइएछ भन्ने भन्न मिलेन।
होइन यार, त्यस्तो त खाएको छैन, किसमिस छ क्या दिमाग आज चाहिँ यस्तो छ।
होइन,
के भनेपछि आज चाहिँ स्पेसल असार १५ भएको नि त, हामी दहि चिउरा खाँदैछौँ। सबैजना लास्टसम्म भ्लग हेर्न नभुल्नु होला।
त्यो बोडी भयो क्या दही चिउरा मैले एक थाल पनि खाइनँ कि
त्यही हो साथीहरू, यिनीहरूले हाम्रो दहि चिउरा आइसक्यो साथीहरू। हाम्रो ल्याउने मान्छे चाहिँ यहाँ हो। खै चिउरा एकचोटि ल्याएर के अरे पुगेन, खानु भएन के यति पनि नै।
चिउरा खोजिहालेँ।
केरा दही चिउरा मिक्समा हामीले खाँदैछौँ। खै ऊ देखाउनु न दही, हाम्रो दही, यो दही अनि चिउरा अनि आम्मा म सक्दैन धेरै खाना।
म त एक थाल खाने ओइ मान्छे। म त एक थाल हालिदिनुलाई म त केही पनि खान्दिनँ। मासु दही चिउरा मात्र र केरा मात्र खाइदिएँ।
सुन्यौ यता एउटीले खाँदैछ नि। ल तिमी नाच अरे कुर्ने गरेर जाऊ। अँ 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 जाऊ दिदीसित नाच जाऊ। ल दहि चिउरा खानाको दिन रमाइलो छ यहाँ चाहिँ।
ल आउनु हातले नाच।
आजको हाम्रो ह्याप्पी असार १५ गतेको दहि चिउरा खाने दिन। हामी चाहिँ अहिले दहि चिउरा खान लागिरहेका छौँ। पोहोरको ठाउँमै पोहोरका मान्छेहरू छौँ, ल याद गर्नु होला है साथीहरू।
एउटा जना
एउटा मान्छे हुनुहुन्न यो मध्येमा। पिङ्की पनि यहीँ छिन्। पिङ्कीले झन् एउटा कुरो याद छ तिमीहरूलाई, पोहोर पनि यही स्यान्डो लाएको थियो, अहिले पनि यही स्यान्डो हो कि यही स्यान्डो।
ए हो र
मैले दिउँसो हेरेको थिएँ त्यो भिडियो। हाम्रो चाहिँ टक्का खाना मासुहरू है, दहीहरू, ए हाई दही खाँदैछौँ।
हाई गर्नु, हाई गर्नु, हाई। यता फर्काउनु न, पिङ्कीले हाई गर्छ कि हाई गर्नु, हाई गर्नु।
ल हाई भन्नु छ अरे। हाई पोहोर चुप्प लाएर बस्ने मान्छे अहिले फेत्रे फेत्रे के हो पारा।
मैले के हाल्न सुरु गरेँ ल भाइ, म त खाइहाल्छु नचुप्ने म।
ओके जुठो हाल्नेमा हो क्या। हामी चाहिँ खाँदैछौँ साथीहरू। अनि तपाईँ जतिखेरमा हाई हाई नगर, नपोख न छोरो।
हाई पिङ्की,
साथीहरू दहि चिउरा खाने दिन आज चाहिँ हाम्रो एउटा भनौँ न होइन, आजको दिन भनेको कस्तो भनौँ लास्टै यादगार दिन हो कि आजको दिन हाम्रो है। अब यो कुरा चाहिँ हामी खुलासा गरेनौँ, तर हाम्रो लागि चाहिँ यादगार हो। तर यो हाम्रो यतिभरिमा होइन कि अरू यो मध्येमा एउटा घुइस्टो बाइस्टो क्या हुन्छ नि, एउटा हावाहुरी आएर मात्र भएको यो चाहिँ, नत्र भने हाम्रो घनिष्ठ सम्बन्ध थियो होइन। यो कुरा चाहिँ म खुलासा गर्न सकेन, तर आजको चाहिँ बहुत यादगार दिन हो। आज हामी दहि चिउरामा खाँदैछौँ होइन।
ह्याप्पी दही चिउरा।
लौ न भान्जी, टेन्सन मत करो यार, त्यस्तो हावाहुरी हाल्छ के छ हो त नि, म हुँदा हुँदा टेन्सन नगर, बन्द गऱ्यो हो।
माइजू हुनुहुन्छ
सर हाम्रो चाहिँ दहि चिउरा खाना छौँ आज। आज हाम्रो अङ्कलहरू आउनुभएको छ, दहि चिउरा खानाको दिन खुसी लाग्यो। हाम्रो अङ्कल अनि बाबु। हेलो बाबु, के छ दही फेरि लोड्नुलाई। हाम्रो आला त्यस्तो छ दहि चिउरा, नानी यता खाँदैछ। हाम्रो अङ्कलहरू स्पेसल दहि चिउरा खाने दिन आज। हामी चाहिँ आज दहि चिउरा खाँदैछौँ। अङ्कलहरू खाना के अरे अङ्कल अनि बाबु आउनुभएको थियो, खाएर गइसक्नुभयो।
थाहा भयो, अब म खान्न।
हामी चाहिँ अब खाँदैछौँ। भान्जीहरू पोहोरकै मान्छे छौँ, यो मध्येमा एउटा मान्छे को अरे सरस्वती भान्जी हुनुहुन्न, नत्र भने हामी सबै पोहोरको छौँ। अहिले पनि रमाइलो भयो। यति यसमा के परिवर्तन भयो भनेपछि एक वर्षभित्र मेरो नानी परिवर्तन भयो। पोहोर चाहिँ चुपुक्क बस्थ्यो भने कोरोनामा बहुत परिवर्तन भएछ पोहोरको भन्दा चाहिँ कस्तो के भयो थियो।
हाम्रो कपडा परिवर्तन भयो। यतिको एक
आज चाहिँ हाम्रो एउटा अरू अरू पनि भयो, तर अरू अरूमा केही छैन क्या हाम्रो, त्यस्तो होइन हामी कसम क्या है। तर पुष्प भान्जी माइन्ड चाहिँ कसम नगर्नु होइन, माइन्ड भन्दा पनि अब त्यस्तै हो, त्यही हो, त्यस्ता हावाहरू गोरुहरूसित त्यस्तै हो।
ल हजुर नगर्नु होला।
त्यस्ताले अहिले आएर त्यस्ता फेसबुकमा स्ट्याटस राख्ने साला। यो मेरो भिडियो हेर्दैछौ भने बहिनी राम्रोसँग हेर ल, म तिम्रै लागि पनि यो भिडियो बनाउँदैछु। तिमी हावाहुरी त्यति बेला बोल्न सक्थ्यौ क्या, जब मैले भान्जीले गर्थेँ नि, तिमी त्यो साथी होइन क्या, त्यस्तो साथी होइन बुझ्यौ। जब तिमीले साथ सपोर्ट दिन्थ्यौ भने त्यो बेला दिन्थ्यौ, जब म कराएको थिएँ त्यो बेला साथ सपोर्ट दिन्थ्यौ क्या, यस्तो हो उस्तो भन्न सक्थ्यौ। अहिले पछि स्ट्याटस राखेर के गर्छ, कसलाई हो त्यो स्ट्याटस? डराउनेवाला छैन बहिनी, आऊ अगाडि। तिमी जस्तो त अझ रमाइलो हुन्छ, तर त्यस्ता हावाहुरी बतासहरू हाम्रो माझमा नआए हुन्छ क्या।
मान्छे
आउँछ भने राम्रोसँग आऊ, आएन भने इज्जत गर्न सक्छन् इज्जत गर, इज्जत गर्न सक्दैन भने कसैको बेइज्जत पनि नगर बहिनी।
यो कुरा चाहिँ त्यो युट्युबमा हेर्छौ तिमी फिक्स, तिम्रो मोबाइलमा सब्सक्राइब पनि छ, हेर बहिनी। तिमीसँग म के अरे बोल्न नपरोस् भनेछौ भने तिमीसँग त तिम्रो अनुहार हेर्न नपरोस् भन्छु म त, बुझ्यौ? तिमी हिँडेको पाइलो पनि गनाउँछ, कुरा बुझ्यौ नि? के को गाँठे मलाई त्यस्तो क्याप्सन हाल्छ, तिमीलाई ब्लक पनि गरिसकेको छु बहिनी। मेरो फेसबुकबाट मात्र होइन मनैबाट। तिमी हावाहुरी बतासले गर्दा यति भएको भन्ने त मलाई थाहै थियो, मेरो मनमा पनि थियो। तर के गर्नु, जसको जसको टाइपिङ थियो त्यो अनुसार हिँड्दा मात्र, न त चप्प छोप्ने त तिमी हो खासमा त, बुझ्यौ बहिनी? त्यही यो कुराकानी कुरा हेर्दै होला, हेर पनि हाम्रो सम्म त कडा छ, के कुरा गर्छु हामी त खाँदैछौँ, हेर है खाएको हेर, अब के गर्छु नहाँसा भयो। कोरोना ए पिङ्की,
हाई गरिदिउ, हाई गर्नु।
हाम्रो चाहिँ कोरोना धेरै खाने मन रहेको हालिदिएको छु कि मैले चाहिँ। आज भात खाइन्न क्या यार, यति खाँदा हामी चाहिँ दिउँसो खाएनौँ, अब साँझतिर खाना नै खाइयो क्या, दिउँसो चाहिँ खाएनौँ। दिउँसो चाहिँ यताउता काम गर्नु पर्ने, त्यही भएर हामी चाहिँ खाँदैछौँ।
मान्छे हजुरको चिउरा हेर्नु न।
आजको भिडियो पनि यही भयो है, लङ लङ खासै गराउन सकेन, सर्ट भिडियो, तर लास्टसम्म भिडियो हेरिदिनु, वाच गरिदिनु होला, लाइक कमेन्ट र सब्सक्राइब गर्न नभुल्नु होला। तपाईँलाई के भन्छ अरे कतिको राम्रो लाग्छ कमेन्ट चाहिँ गर्न नभुल्नु होला प्लिज। सो टाटा बाई, यो चाहिँ लास्ट भिडियो पनि यही नै रह्यो।